नमस्कार सबैजनालाई, म विपिन कुमार आचार्य। मलाई खासै भाषण गर्न आउँदैन, त्यही भएर पार्टीले मलाई त्यस्तो क्षेत्रमा मात्रै भाषण गर्न पठाउँछ जहाँ भोट माग्नै पर्दैन। व्यासको पावन भूमि तनहुँका विवेकी जनतालाई मैले स्वर्णिम वाग्लेलाई भोट दिनु भनेर भन्नुपर्छ र भानुभक्तको जन्मथलोमा जनतालाई जान्नेलाई छान्ने भनेर सिकाउनुपर्छ र आर्थिक रूपमा देश तात पल्टिने अवस्थामा छ। उत्पादन, वैदेशिक मुद्रा आर्जन, निर्यातमा कसैको ध्यान छैन। खाने गुन्द्रुकदेखि लगाउने जनै पनि आयात गर्नुपर्ने परनिर्भरतामा देश पुग्दासम्म देशको अर्थतन्त्र कसैको एजेन्डा बन्दैन। बुढापाका नेताका त कुरै छोडौँ, युवा बुढा नेता पनि गाली गर्न पनि बाहेक केही जान्दैनन्। रवि राजनीतिमा आए त्यो टिभीमा कराउने केटोले के लछार पटाउ लगाउँछ भन्यो। स्वर्णिम राजनीतिको अखडा छोडेर सही अर्थमा राजनीतिको यात्रामा आए पनि मैले ढुङ्गा हान्दा तिमी कहाँ थियौ अवसरवादी टुरिस्ट भनेर कुर्लियो। यो गगन सरी यो गनगन अब रोकिनुपर्छ। पेट्रोलियम किन्दा खरबौँ रुपियाँ विदेशिँदा विद्युतीय गाडीहरूमा 100% कर थोपर्नेहरूले देश बुझ्दैनन्, देश बनाउँदैनन्। उनीहरूले के अरे बालुवाटारको पर्खालभित्रबाट दिने भनेको मलेसिया र दुबईको भिसा मात्रै हो। मुख छोडेर मात्रै भन्न नसकेका हुन्। उनीहरूलाई चाहिएको रबर स्ट्याम्प मतदाता मात्रै हो। यस्ता शासकको अनुहार फेर्न हामी राष्ट्रिय राजनीतिमा आएका हौँ। मङ्सिर 4मा 20 जनाको अनुहार फेर्यौँ, वैशाख 10मा 3 जनाको फेर्छौँ र अर्को चुनावमा 2/3 फेर्छौँ। ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। यो देशले बिना गठबन्धनको रवि लामिछानेलाई प्रधानमन्त्रीको रूपमा काम गरेको देख्नेछ। यो व्यास र भानुभक्तको पावन भूमिलाई म दूरदर्शी घाँसीको जिल्ला भनेर पनि चिन्छु। त्यो घाँसी जसले आफ्नो परिश्रमको फल आउने पुस्ताका लागि कुवा बनाउन खर्च गर्यो। आज तनहुँको एकका जनतालाई भविष्य सोच्ने घाँसीको विरासतलाई थप उचाइमा म लैजाने एउटा सुनौलो मौका आएको छ। म ढुक्क छु, आफ्नो मताधिकारको प्रयोग गरी तनहुँ एकका जनताले यो देशलाई त्यस्तो सांसद दिनेछन् जसले अर्थमन्त्रीका रूपमा तनहुँ मात्र होइन, यो सिङ्गो देशलाई समृद्धिको मार्गमा लैजानेछ। म सधैँ भन्ने गर्छु, गलत राजनीति र गलत नेताहरू पनि लागु पदार्थ जस्तै हुन्। यो मुलुकलाई दुर्व्यसनीबाट बचाउन पर्छ। त्यसका लागि घन्टी नामक बुटी लिएर आएका छौँ। वैशाख 10 गते मजाले घन्टी बुटी खानुहोला र अरू अरूलाई पनि खुवाउनुहोला। धन्यवाद। जय घन्टी।